नुवाकोट र आसपासको क्षेत्रमा बितेको साता मुख्य मुख्य रूपमा के भए साताभरिको घटनाक्रम संक्षिप्त रूपमा प्रस्तुत हुने कार्यक्रम न्युज क्लबमा स्वागत छ म उषा रेग्मीको। यो कार्यक्रममा हामी साताभरि संकलित समाचार सामग्री घटनाक्रमलाई प्रस्तुत गर्नेछौँ। न विचार न तर्क, सिधै घटनाक्रम र बस्तुस्थिति प्रस्तुत हुने कार्यक्रम न्युज क्लबको आजको श्रृङ्खलामा लागौँ पहिलो सामग्रीतर्फ। नुवाकोटको तारकेश्वर गाउँपालिकाले धार्मिक पर्यटनलाई बढावा दिन थालेको छ। गाउँपालिकाभित्र रहेका सबै धार्मिक एवं ऐतिहासिक स्थलहरूको पहिचान गरी पर्यटन प्रवर्धनको क्षेत्रमा बजेट समेत विनियोजन गरेको छ। कला संस्कृतिको संरक्षण र सम्वर्धनमा स्थानीय तहको यो पहल प्रशंसायोग्य रहेको छ। कार्यक्रमको सुरुवात गरौँ यही प्रसङ्गबाट।
साबिकको तारुका गाविसको शिरमा रहेको शिवालय मन्दिर पनि यहाँको ऐतिहासिक रहेको छ। यहाँका स्थानीय एक जाइफर सुब्बा अधिकारी नाम गरेका व्यक्तिले आमाको इच्छा पूरा गर्नका लागि मन्दिर निर्माण गराएको इतिहास यहाँ सुनिन्छ। यो मन्दिरको संरक्षण र सञ्चालनका लागि उनले व्यक्तिगत गुठी तयार गरेका थिए। अहिले पनि उक्त गुठी अन्तर्गत 80 रोपनी खेत र 96 रोपनी बारी छ। यो शिवालय स्थापना र मन्दिर निर्माणको कार्य विक्रम सम्वत 1872 सालमा सम्पन्न भएको यहाँ रहेको शिलालेखमा उल्लेख छ। जाइफर सुब्बा अधिकारीले राजा राजेन्द्र वीर विक्रम शाहको शासनकालमा यो मन्दिरको स्थापना गरेका हुन्। तारकेश्वर गाउँपालिका वडा नम्बर 3 का सदस्य कुलदीप ढकाल।
जाइफल सुब्बाबाटै स्थापना भएको भन्ने चाहिँ जो ताम्रपत्र र चाहिँ अरू कागजहरूले पनि बताउने चाहिँ त्यो शिवालयको मन्दिर छ। त्यसभन्दा पछि जुन महादेवको थान रहेको महादेवको थान र चाहिँ तारादेवीको चाहिँ मन्दिरको चाहिँ यकिन यति पुरानो भन्ने चाहिँ त्यसमा चाहिँ मैले चाहिँ जानेको छैन, भेटाएको छैन।
यसरी धार्मिक, ऐतिहासिक, पर्यटकीय स्थान, स्रोत साधन र निधिले भरिपूर्ण तारकेश्वर गाउँपालिका नुवाकोटको अन्य गाउँपालिका भन्दा सम्पन्न देखिएको छ। कला, संस्कृति र परम्परालाई पर्यटनसँग जोड्दै यहाँका नागरिकहरूको आर्थिक स्तर वृद्धि र समुन्नत विकासका लागि स्थानीय सरकारले कार्य आरम्भ गरेकोले पनि तारकेश्वर गाउँपालिका नमुना र अब्बल गाउँपालिकाको रूपमा स्थापना हुनेमा कुनै शङ्का छैन। त्यसमा तारकेश्वर गाउँपालिकाले आवश्यक बजेट समेत विनियोजन गर्दै आएको र कला, संस्कृति अनि इतिहासको संरक्षण र सम्वर्धनका लागि काम भइरहेको छ। तारकेश्वर गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत अशोक प्रसाद दाहाल।
हामीले संस्कृति प्रवर्धन शीर्षकमा बजेट राखेको छ अथवा तारकेश्वर गाउँपालिकाले राखेको छ। त्यसमा विभिन्न कामहरू भइराखेको छ। समग्रमा करिब 42 लाख रुपियाँ बराबरको चाहिँ संस्कृति प्रवर्धन शीर्षकमा रकम विनियोजन भएर काम भइरहेको छ। धेरैजसो कामहरू अब धार्मिक आस्था अनुसार डिफ्रेन्ट हुन्छ, जस्तो मन्दिर भयो, गुम्बा भयो, मरणपाटीहरू, त्यस्तोको लागि चाहिँ रकम विनियोजन भयो, त्यही अनुसार काम भइरहेको छ।
धार्मिक, ऐतिहासिक र पर्यटकीय स्थललाई स्थानीय सरकारले आम्दानीको स्रोत बनाउने तर्फ पनि गाउँपालिकाले योजना तयार गरेको छ। त्यसका लागि आवश्यक पूर्वाधारहरू तयार भइसकेको, पाहुनाको सहजताका लागि होमस्टेको काम गाउँपालिकामा अगाडि बढेको छ। गाउँपालिका अध्यक्ष रमेश बहादुर ओस्ती।
हामी धेरै देशहरूको भ्रमणमा गएको छु म पनि। यस्तै डाँडाकाँडा भएकै देशहरू विकास भएका धेरै ठाउँहरू उदाहरण छन्। हाम्रो तारकेश्वर पनि धेरै सम्भावना बोकेको ठाउँ छ र सबैजना मिलेर यी ठाउँहरूका प्रचार प्रसार गरेर आन्तरिक र बाह्य पर्यटकहरू भित्राउन सकियो भने, यहाँ आएर केही खर्च गर्ने वातावरण बनाउन सकियो, होमस्टे गराउन सकियो भने त्यो यसको लागि यसले जनतालाई आर्थिक स्तरमा ठुलो टेवा दिन्छ भन्ने मैले सोचेको छु र म त्यसको निम्ति रात रात यहाँका सरोकारवाला साथीहरूसँग समन्वय छलफलमा छु।
गाउँपालिकाको पहिचान नै बनिसकेको परम्परालाई संरक्षण गर्नका लागि यस गाउँपालिकाले नीतिगत रूपमै व्यवस्था गरेको छ। नागरिकहरूको मागको आधारमा मात्रै नभई जनप्रतिनिधिहरूले संरक्षण र प्रचारका लागि आवश्यक देखेका पक्षहरूमा पनि काम हुँदै आएको उपाध्यक्ष तारा देवी रिमाल सुनाउँछन्।
सबल बनाउनु एउटा पाटो चाहिँ यो पर्यटन क्षेत्र पनि भएको हुनाले पर्यटकहरूको विकास गराई आन्तरिक पर्यटकलाई भने नि त्यो ठाउँमा पुर्याएर हाम्रो त्यहाँका दिदीबहिनीहरूको दाजुभाइहरूको आर्थिक वृद्धि गराउनका निम्ति हामीले त्यहाँको किसानहरूको आय आर्थिक वृद्धि विकास गर्नका निम्ति पर्यटकीय क्षेत्रमा केही गर्ने योजना बनाएका छौँ।
तारकेश्वर गाउँपालिकाले पर्यटनको माध्यमबाट विकासको गति छिटो बढाउन पर्यटकीय सम्भावनाको पहिचान गरिने नीति लिएको छ। यस गाउँपालिका भित्रका मध्ये पनि वडा नम्बर 6 को ऐतिहासिक फिर्केकोट भूमिस्थान मन्दिर, ढिकीजातो चुली, जन्तरे गढी, काफलपानी, फलाटे डाँडा, तारुकाघाटको तारकेश्वर गोरुजुदाई मेलालाई व्यवस्थित ढंगले विकास गरिनेछ।
नुवाकोटमा रहेका अधिकांश सामुदायिक विद्यालयहरूमा विद्यार्थी संख्या न्यून रहेको छ। शिक्षाको क्षेत्रमा राज्यको ठूलो लगानी रहे तापनि केही विद्यालयहरू मात्रै उत्कृष्ट रहँदै आएको छ। मुलुक पुनः संरक्षित भएर कार्यान्वयनमा आएको स्थानीय तहमा रहेका विद्यालयको विकासको लागि स्थानीय तहले समेत ठूलो रकम खर्चिँदै आएको छ। भौतिक संरचना निर्माण विद्यालयको आन्तरिक व्यवस्थापनलाई मजबुत बनाए तापनि न्यून विद्यार्थी संख्याले जनप्रतिनिधि चिन्तित छन्।
शिक्षा क्षेत्रको दीर्घकालीन विकासका लागि यहाँ सबै वडाहरूमा रहेका विद्यालयहरूमा भौतिक संरचना, भवन निर्माणका कार्य समेत द्रुत गतिमा भइरहेको छ। पञ्चकन्या गाउँपालिका वडा नम्बर 5 का अध्यक्ष दिल्ली बहादुर थापा।
बछला माविमा चाहिँ नि भवन एउटा चाहिँ नि ठुलो भवन बनिरहेको छ। कुण्डलामा ठुलो भवन बनिरहेको छ। त्यसपछि गएर सुन्दरादेवी प्रावि फुर्के सल्लाहमा चाहिँ नि ठुलो भवन बनिरहेको छ। भेडाबारी माविमा चाहिँ नि एकदम ठुलो भवन त्यो चाहिँ जाइकाले बनिरहेको छ र चाहिँ नि अहिले यो पुनः निर्माणको काम अगाडि बढिरहेको छ। र नामरुन देवीमा चाहिँ नि पनि ठुलो भवन बनेको छ। त्यसै गरी चाहिँ नि यो मिश्रा पँधेरो जुन त्यो त्यहाँ त्यो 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 विद्यालयमा पनि भवन बनिसक्यो, निर्माण काम नै सकिसकेको छ। त्यसै गरी चाहिँ नि अगाडि बढेको छ। र शिक्षामा लगभग अहिले म पदेन सदस्य रहँदै गर्दा सबै ठाउँमा बोलाएको ठाउँमा मिटिङमा जाँदाखेरि मैले हेर्दाखेरि पहिलेको भन्दा गुणस्तर फरक भएर आएको मैले पाएको छु।
भौतिक पूर्वाधारले सम्पन्न भएका केही सामुदायिक विद्यालयहरूमा विद्यार्थी संख्या कम छ। यो समस्या समाधानका लागि जनप्रतिनिधिहरू चिन्तित छन्। सुविधा सम्पन्न भवन, कक्षा कोठा र पाठ्यक्रम भइसक्दा पनि विद्यार्थीको संख्या सामुदायिक विद्यालयमा कम हुनुमा कुनै विद्यालयका शिक्षक दायित्व र कर्तव्य निर्वाहमा चुकेको वडा नम्बर 4 का कार्यवाहक अध्यक्ष कृष्णबहादुर कणेल बताउँछन्। उनले त्यस्ता शिक्षकलाई सुध्रन र विद्यार्थी तथा अभिभावकहरूलाई सन्तुष्ट पार्न निर्देशन समेत दिएका छन्।
यत्र यत्र बिल्डिङ बनिरहेको छ होइन, यत्र यत्र बिल्डिङ बनिरहेको छ। शिक्षकहरूलाई के भनेको छ भने हाम्रो भाइ बहिनी विद्यार्थीलाई राम्रोसँग पढाइदिनुहोस्, तपाईँहरूको परिश्रम राम्रोसँग लिनुहोस्, जागिर 10 4 जागिर बजाउनुहोस् भन्दाखेरि उहाँहरू हामीसँग अलिकति ठुला कुरा गर्नुभयो। ठुला कुरा कसरी गर्नुभयो भन्नुहुन्छ भने अब उहाँहरू आउने 10 बजे आएर 3 बजे पनि हाजिर गरेर हिँड्ने भयो। त्यो चाहिँ अलिकति शिक्षकबाट पनि लापरवाही देखिएको छ।
यस पञ्चकन्या गाउँपालिकामा अनौपचारिक र अतिरिक्त कक्षा र पढाइहरू पनि हुँदै आएको छ। प्रौढ शिक्षा, चेलीबेटी शिक्षा, युवा शिक्षा, खेल्दै सिक्दै लगायतका कार्यक्रम गाउँपालिकामा सञ्चालन छन्। त्यस्तै प्रत्येक वडामा एक एकवटा ई पुस्तकालय सहितको सूचना केन्द्र स्थापना गर्ने कार्यक्रम पनि रहेको छ।
नेवार समुदायको इष्ट देवताको रूपमा रहेको नाटेश्वरी मन्दिर नुवाकोटको पञ्चकन्या गाउँपालिकामा छ। विशेष गरी काठमाडौँ उपत्यका लगायत क्षेत्रबाट नेवार समुदायको ठूलो संख्या दिनदिनै नाटेश्वरी मन्दिरमा पुग्छन्। गाउँपालिका भने यही नाटेश्वरी मन्दिरलाई व्यवस्थित र मन्दिर पुग्ने पदमार्ग निर्माण गर्ने सोचमा छ, जसले आन्तरिक पर्यटनमा टेवा पुग्नेछ।
पञ्चकन्या गाउँपालिकाको महत्त्वपूर्ण धार्मिक स्थलको रूपमा नाटेश्वरी र कपिलेश्वर महादेव छन्। उपत्यका त्यसमा पनि भक्तपुरका नेवार समुदायको इष्टदेवताको रूपमा रहेको नाटेश्वरीका कारण यस गाउँपालिकाको प्रचार र सम्मान उच्च छ। दैनिक रूपमै सवारी साधन रिजर्भ गरेर नाटेश्वरी र कपिलेश्वर महादेवको दर्शन तथा अवलोकन गर्न आउनेहरूको संख्या सयौं हुने गरेको छ। नेपालका आदिवासी नेवारहरूले मान्दै आएका विभिन्न देवताहरूमध्ये नाटेश्वरीको अत्यन्तै महत्त्व छ। नेवारहरूले त्यसमा पनि विशेष गरेर ज्यापुहरूले नाचगान, धिमेय, झिहाली, दाफा जस्ता बाजा सिक्ने र सिकाउने सन्दर्भमा नाट्येश्वरीको पूजा गर्छन्।
भगवान्को दर्शन पाएँ, त्यही आनन्द, मन आनन्द भइरहेको, अलिक गाह्रो भयो भने आनन्द भइरहेछ। नेवारीमा नाच्दै भन्छ, के भन्छ, नित्यनाथ रहेछ तल। त्यहाँबाट तल फेरि गणेश र सरस्वती रहेछ। नित्यनाथमा पनि त्यहाँ मन्दिरमा भजन गाएर अनि आफ्नो गुरुलाई सम्मान गर्दो रहेछ। आज हाम्रो त्यस्तो गर्नुभयो।
यो हामी भजन सिकाएपछि चाहिँ यहाँ आउनुपर्ने यहाँ नाच मन्दिर भन्ने एउटा छ, सबै भक्तपुरको सबै भजन घरहरू आउँछ। ठिकै छ, हामीलाई त यस्तो ठाउँमा आउन त लहरै हुन्छ।
त्यस्तै कपिल मुनिले परापूर्व कालमा स्थापना गरेको मानिने कपिलेश्वर महादेव पनि यही नाट्येश्वरीको शिरमा रहेको छ। यही कपिलेश्वरमा रहेको कपिल मुनिको कुटीमा ब्रह्माजीले धर्मसभा गरेको किंवदन्ती पनि रहेको छ। नेपाल सम्बत 805मा लेखिएको शिलालेख यहाँ छ। स्थानीय लोकेन्द्र महत।
विशेष गरी नाटेश्वरीलाई पूजा गर्न अथवा त्यहाँ दर्शन गर्न भनेर आउने चाहिँ काठमाडौँ उपत्यकाको नेवार समुदायको बढी आवत जावत हुन्छ। अब आउन त दर्शन गर्नेको लागि चाडपर्वहरूमा आउने भने त सनातन भएर आएको चाहिँ यता थानसिङ, यता नर्जा, यतालाई चाहिँ खानी गाउँ, यता पूर्वपट्टि भन्ने हो भने भद्रटार, यतिका मान्छे चाहिँ प्रायःजसो आएको पाइन्छ।
यसरी बाह्य पर्यटकको आवागमन बढेकै कारण यस क्षेत्रको विकासका लागि केन्द्र सरकारदेखि स्थानीय सरकारसम्मले भौतिक संरचनाको विकासमा कार्यहरू गरिरहेको छ। यहाँ पुरातत्व विभागकै बजेटमा मठ मन्दिर तथा प्राचीन धरोहरहरूको मर्मत र निर्माण भइरहेको छ। त्यसका साथै स्थानीय सरकार पञ्चकन्या गाउँपालिकाले समेत यसलाई केन्द्रित गरेर कार्यक्रमहरू लागू गरेको छ। अहिले भए गरेका कार्यहरू अझै पर्याप्त नभएकोले वडा नम्बर 2 का अध्यक्ष ध्रुव मिश्रले यहाँका प्राग ऐतिहासिक स्थलहरूको संरक्षणमा स्थानीय सरकार अग्रसर हुने बताएका छन्।
पुरातात्विक मन्दिर हो कपिलेश्वर, नाट्येश्वरी। जुन नाट्येश्वरी भनेको आन्तरिक पर्यटकको जस्तै भक्तपुरका नेवार समुदायहरू अहिले पनि दिनको 8-10 बस यहाँ तीर्थयात्रामा आउँछन्। तर जति हामीले त्यसलाई संरक्षण गर्न पर्ने हो, गर्न चाहिँ नसकेको म स्वीकार्छु। त्यत्रो पर्यटक, आन्तरिक पर्यटक आउने क्षेत्रमा हामीले त्यहाँ व्यवस्थापन राम्रोसँग गर्न सकेको छैनौँ। तर यसमा हामी लागिरहेको छौँ। हाम्रो कार्यकालदेखि बजेट छुट्याउनलाई, त्यहाँ काम गर्नलाई थोरै भए पनि हामीले टुटाएको छैनौँ। त्यस्तै राक्षेश्वर मन्दिर छ, ब्रह्मेश्वर मन्दिर छ, जुन ब्रह्मेश्वर भनेको नेपालको 12वटा क्षेत्रमध्ये एउटा पवित्र धार्मिक स्थल रहेछ। अब हामी त्यहाँ छिटै नै गुरुकुलको निर्माण गर्नेछौँ।
पञ्चकन्या गाउँपालिकाको प्रमुख धार्मिक तथा पर्यटकीय स्थलको रूपमा विकास भइसकेको नाट्येश्वरी र कपिलेश्वर महादेवलाई आन्तरिक तथा बाह्य पर्यटकहरूका लागि गतिलो गन्तव्य बनाउने गरी गाउँपालिकाले गुरु योजना तयार गर्दैछ।
यो थियो नुवाकोटको पञ्चकन्या गाउँपालिकामा रहेको नाटेश्वरी मन्दिर सम्बन्धी प्रसङ्ग। कार्यक्रम न्युज क्लबमा हुनुहुन्छ तपाईँ। यो कार्यक्रममा हप्ताभरि सङ्कलित समाचार सामग्री घटनाक्रमलाई प्रस्तुत गर्दै आएका छौँ। कार्यक्रममा यतिखेर भने पालो भएको छ छोटो ब्रेकको। केही बेरपछि फेरि आउनेछौँ। कार्यक्रम न्युज क्लबमा फेरि स्वागत गर्न चाहन्छु। यो कार्यक्रममा साताभरि भएका घटनाक्रम र फेला परेका मुख्य वस्तुस्थिति प्रस्तुत गर्दै आएका छौँ। न विचार न तर्क, सिधै घटनाक्रम र वस्तुस्थिति प्रस्तुत हुने कार्यक्रम न्युज क्लबको मध्य भागमा हुनुहुन्छ तपाईँ। अब लागौँ बाँकी सामग्रीतर्फ। कृषिलाई केन्द्रमा राखेर विकास निर्माणको कार्य अगाडि बढाउँदा कृषि उपजमा गाउँपालिका आत्मनिर्भर हुने बुझाइ जनप्रतिनिधिहरूको रहेको छ। स्थानीय सरकार स्थापना अघिसम्म कोदालो कोदाली बोकेर छिनछिनमै मुहान थुन्न र कुलो मर्मत गर्न दौडनु पर्ने कृषकहरूलाई अहिले मुक्ति मिलेको छ।
स्थानीय सरकार स्थापना अघिसम्म कोदाला कोदाली बोकेर छिनछिनमै मुहान थुन्न र कुलो मर्मत गर्न दौडनु पर्ने कृषकहरूलाई अहिले मुक्ति मिलेको छ। धान, मकै जस्ता महत्वपूर्ण बाली उत्पादनका लागि महत्वपूर्ण रहेको पोखरा फाँटको सिंचाई संरक्षणमा तादी गाउँपालिकाले सहयोग गरेको छ। मुहानको संरक्षण र मर्मत अनि कुलो निर्माणपछि कृषकहरूको दुःखको दिन सकिएको छ। मात्रै आफ्नो पालो कुरेर खेतमा पानी लगाउने बाहेक यी कृषकहरूलाई हिजो आज अरू समस्या छैन। तादी 5 सहरेका दीपकुमार राई र जित बहादुर राई।
पहिला दुःख थियो भने अहिले धेरै सुख नै भएको छ भनौँ न। अहिले हामीलाई सबै मर्मत गरिदिनु भएको छ गाउँपालिकाले।
मिसनरी वाल हालिदिएको छ कुलोमा, त्यहाँबाट माथि मनमा मिसिनले हालिदिएको छ, थुनिदिएको छ गाउँपालिकाले। त्यहाँबाट नयाँ सडक खोलिदिएको छ बेसी जानुलाई, खेतमा जानुलाई।
त्यस्तै थोपा सिंचाईलाई पनि यहाँ प्रभावकारी रूपमा प्रयोग गरिएको छ। वडा नम्बर 6 को डोटेल बेसीमा भर्खरै मात्र थोपा सिंचाई सञ्चालनमा आएको छ, जसले गर्दा खेतीपाती गर्न यहाँका कृषकहरूलाई सहयोग मिलेको छ। वडा नम्बर 6 का अध्यक्ष केशव थापा।
200 रोपनी जग्गा छ, डोटेल बेसी छ, तादी खोला तल नजिकै छ, तर पनि त्यहाँ चाहिँ त्यतै त्यो कृषि उहाँहरूले चाहिँ तरकारी अलिकति बढी तरकारी लगाउनुहुन्छ, उहाँले आलु अरू फलफुल तरकारीहरू लगाउनुहुन्छ। त्यहाँ उहाँहरूलाई चाहिँ एकदम प्रब्लम भएर यसपालि चाहिँ 5 लाखको सानो एउटा चाहिँ कसरी के हुन्छ त्यसलाई हेरौँ, त्यसपछि त्यसलाई बढाउने भनेर एउटा ट्याङ्की 5 लाखको निर्माणलाई बजेट छुट्याइदिएको छु। उहाँले लगभग सम्पन्न गर्न लाग्ने अवस्था छ। अनि माथि गैरी गाउँमा चाहिँ पोहोर हामीले थोरै पैसा थियो, किनभने त्यो पाइप मसँगै हामीले ओल्ड भिजनले दिएको पाइप बढी भएको पाइप थियो, त्यो पाइपले राखेर 1.5 लाखको सानो थोपा सिँचाइ एउटा ट्याङ्की बनाएको छौँ। त्यसले राम्रो भएको छ। अब त्यसलाई विस्तृत सबैले त्यसलाई चाहिँ हौसला साथ लिए भनेदेखि हामी त्यसलाई अलिक विस्तृत गरेर अझै ठुलो ट्याङ्की निर्माण गरेर म कृषिमै बढी जोड दिने र सिँचाइ भयो भने कृषकहरूलाई तरकारी खेतीमा नगदी बाली भयो तरकारी भने त्यसमा आत्मनिर्भर गराउने चाहिँ मेरो उद्देश्य छ।
यसका साथै तरकारी उत्पादनका लागि टनेल खेती प्रविधि समेत गाउँपालिकाले सहयोग गरेको छ। कृषिबाट नै गाउँपालिकाले आर्थिक वृद्धि हासिल गर्ने योजना रहेको गाउँपालिका अध्यक्ष नारायण प्रसाद पाण्डेको भनाइ छ।
कृषिको विशेष गरी सिँचाइको लागि हामीले विभिन्न सिँचाइ आयोजनाका लागिहरूलाई ठुलो मात्रामा रकमहरू विनियोजन गऱ्यौँ। जस्तै बाहुन बेसी सिँचाइको लागि रु 25 लाख, त्यस्तै गरी घट्टे बुदिने सिँचाइको लागि लगभग 18 लाख रुपियाँको चाहिँ विनियोजन गरी ती निर्माण कार्यहरू सम्पन्न भइरहेका छन्।
कृषिलाई केन्द्रमा राखेर विकास निर्माणको कार्य अगाडि बढाउँदा अन्नमा गाउँपालिका आत्मनिर्भर हुने बुझाइ यहाँका जनप्रतिनिधिहरूको रहेको छ। कृषि क्षेत्रको विकास र युवा पुस्तालाई कृषिमा जोड्नका लागि गाउँपालिकाले विशेष कार्यक्रम नै अघि सार्न लागेको छ।
नुवाकोटको तारुका भन्ने बित्तिकै सबैको मनमा गोरु जुताउने ठाउँको रूपमा स्मरण हुन्छ। हो, त्यही तारुकाको शिरमा रहेको शिवालय तारकेश्वर गाउँपालिकाको मुख्य धार्मिक स्थल पनि हो। कुनै समय स्थानीय एक व्यक्तिले आफ्नो आमाको इच्छा भन्दै शिवालय मन्दिरको स्थापना गरेको इतिहास छ र मन्दिरलाई दिगो रूपमा सञ्चालन गर्न व्यक्तिगत गुठी समेत बनाएका थिए। बाँकी यो सामग्रीबाट।
साबिकको तारुका गाविसको शिरमा रहेको शिवालय मन्दिर पनि यहाँको ऐतिहासिक रहेको छ। यहाँका स्थानीय एक जाइफर सुब्बा अधिकारी नाम गरेका व्यक्तिले आमाको इच्छा पूरा गर्नका लागि मन्दिर निर्माण गराएको इतिहास यहाँ सुनिन्छ। यो मन्दिरको संरक्षण र सञ्चालनका लागि उनले व्यक्तिगत गुठी तयार गरेका थिए। अहिले पनि उक्त गुठी अन्तर्गत 80 रोपनी खेत र 96 रोपनी बारी छ। यो शिवालय स्थापना र मन्दिर निर्माणको कार्य विक्रम सम्वत 1872 सालमा सम्पन्न भएको यहाँ रहेको शिलालेखमा उल्लेख छ। जाइफर सुब्बा अधिकारीले राजा राजेन्द्र वीर विक्रम शाहको शासनकालमा यो मन्दिरको स्थापना गरेका हुन्। तारकेश्वर गाउँपालिका वडा नम्बर 3 का सदस्य कुलदीप ढकाल।
जाइफल सुब्बाबाटै स्थापना भएको भन्ने चाहिँ जो ताम्रपत्र र चाहिँ अरू कागजहरूले पनि बताउने चाहिँ त्यो शिवालयको मन्दिर छ। त्यसभन्दा पछि जुन महादेवको थान रहेको महादेवको थान र चाहिँ तारादेवीको चाहिँ मन्दिरको चाहिँ यकिन यति पुरानो भन्ने चाहिँ त्यसमा चाहिँ मैले चाहिँ जानेको छैन, भेटाएको छैन।
यसरी धार्मिक, ऐतिहासिक, पर्यटकीय स्थान, स्रोत साधन र निधिले भरिपूर्ण तारकेश्वर गाउँपालिका नुवाकोटको अन्य गाउँपालिका भन्दा सम्पन्न देखिएको छ। कला, संस्कृति र परम्परालाई पर्यटनसँग जोड्दै यहाँका नागरिकहरूको आर्थिक स्तर वृद्धि र समुन्नत विकासका लागि स्थानीय सरकारले कार्य आरम्भ गरेकोले पनि तारकेश्वर गाउँपालिका नमुना र अब्बल गाउँपालिकाको रूपमा स्थापना हुनेमा कुनै शङ्का छैन। त्यसमा तारकेश्वर गाउँपालिकाले आवश्यक बजेट समेत विनियोजन गर्दै आएको र कला, संस्कृति अनि इतिहासको संरक्षण र सम्वर्धनका लागि काम भइरहेको छ। तारकेश्वर गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत अशोक प्रसाद दाहाल।
अब हामीले संस्कृति प्रवर्धन शीर्षकमा बजेट राखेको छ अथवा तारकेश्वर गाउँपालिकाले राखेको छ, त्यसमा विभिन्न कामहरू भइराखेको छ। समग्रमा करिब 42 लाख रुपियाँ बराबरको चाहिँ संस्कृति प्रवर्धन शीर्षकमा रकम विनियोजन भएर काम भइराखेको छ। धेरैजसो कामहरू अब धार्मिक आस्था अनुसार डिफ्रेन्ट हुन्छ, जस्तो मन्दिर भयो, गुम्बा भयो, मरणपाटीहरू, त्यस्तोको लागि चाहिँ रकम विनियोजन भयो, त्यही अनुसार काम भइरहेको छ।
धार्मिक, ऐतिहासिक र पर्यटकीय स्थललाई स्थानीय सरकारले आम्दानीको स्रोत बनाउने तर्फ पनि गाउँपालिकाले योजना तयार गरेको छ। त्यसका लागि आवश्यक पूर्वाधारहरू तयार भइसकेको, पाहुनाको सहजताका लागि होमस्टेको काम गाउँपालिकामा अगाडि बढेको छ। गाउँपालिका अध्यक्ष रमेश बहादुर ओस्ती।
हामी धेरै देशहरूको भ्रमणमा गएको छु म पनि। यस्तै डाँडाकाँडा भएकै देशहरू विकास भएका धेरै ठाउँहरू उदाहरण छन्। हाम्रो तारकेश्वर पनि धेरै सम्भावना बोकेको ठाउँ छ र सबैजना मिलेर यी ठाउँहरूका प्रचार प्रसार गरेर आन्तरिक र बाह्य पर्यटकहरू भित्राउन सकियो भने, यहाँ आएर केही खर्च गर्ने वातावरण बनाउन सकियो, होमस्टे गराउन सकियो भने त्यो यसको लागि यसले जनतालाई आर्थिक स्तरमा ठुलो टेवा दिन्छ भन्ने मैले सोचेको छु र म त्यसको निम्ति रात रात यहाँका सरोकारवाला साथीहरूसँग समन्वय छलफलमा छु।
गाउँपालिकाको पहिचान नै बनिसकेको परम्परालाई संरक्षण गर्नका लागि यस गाउँपालिकाले नीतिगत रूपमै व्यवस्था गरेको छ। नागरिकहरूको मागको आधारमा मात्रै नभई जनप्रतिनिधिहरूले संरक्षण र प्रचारका लागि आवश्यक देखेका पक्षहरूमा पनि काम हुँदै आएको उपाध्यक्ष तारा देवी रिमाल सुनाउँछन्।
सबल बनाउनु एउटा पाटो चाहिँ यो पर्यटन क्षेत्र पनि भएको हुनाले पर्यटकहरूको विकास गराई आन्तरिक पर्यटकलाई भने नि त्यो ठाउँमा पुर्याएर हाम्रो त्यहाँका दिदीबहिनीहरूको दाजुभाइहरूको आर्थिक वृद्धि गराउनका निम्ति हामीले त्यहाँको किसानहरूको आय आर्थिक वृद्धि विकास गर्नका निम्ति पर्यटकीय क्षेत्रमा केही गर्ने योजना बनाएका छौँ।
तारकेश्वर गाउँपालिकाले पर्यटनको माध्यमबाट विकासको गति छिटो बढाउन पर्यटकीय सम्भावनाको पहिचान गरिने नीति लिएको छ। यस गाउँपालिका भित्रका मध्ये पनि वडा नम्बर 6 को ऐतिहासिक फिर्केपकोट भूमिस्थान मन्दिर, ढिकीजातो चुली, जन्तरे गढी, काफलपानी, फलाटे डाँडा, तारुकाघाटको तारकेश्वर गोरुजुदाई मेलालाई व्यवस्थित ढंगले विकास गरिनेछ।
नुवाकोट जिल्लामा यस्ता ठाउँ छन् जहाँ थोरै लगानी र प्रचार प्रसार गरेमा आन्तरिक पर्यटनहरूको भिड लाग्नेछ। हो, यस्तै काम सुरु गरेको छ नुवाकोटको तारकेश्वर गाउँपालिकाले। गाउँपालिकाको वडा नम्बर 4लाई पर्यटकीय स्थलको रूपमा विकास गर्ने गाउँपालिकाको लक्ष्य छ। स्थानीय तह आन्तरिक पर्यटकहरूको रोजाइ थलो पिकनिक स्पोटको रूपमा विकास गर्ने गाउँपालिकाले लक्ष्य लिएको छ।
तारकेश्वर गाउँपालिकाको वडा नम्बर 4 मा रहेको यो अत्यन्त रमणीय स्थानलाई आन्तरिक पर्यटकहरूको गन्तव्य बनाउने गरी कसरत भइरहेको छ। विशेष गरी पिकनिक, सम्मेलन र रमाइला कार्यक्रमहरूका लागि उपयुक्त रहेको यस स्थान विकासका लागि गाउँपालिकाले प्रयास थालेको हो। सुरुवाती समयमा स्थानीय र वरपरका नागरिकहरूको गन्तव्यको रूपमा विकास गर्न सके यस स्थानले अन्तरपालिका स्तरमै महत्व र चर्चा पाउने बुझाइ यहाँको जनप्रतिनिधिको छ। वडा नम्बर 4 का अध्यक्ष राममणि अधिकारी।
अब लाग्छ अब अहिले यो अहिलेको अवस्थामा पालिकाले केही हेरिदियो भने अथवा सम्बन्धित निकायबाट हेरिदियो भने हामी यो ठाउँलाई अलिकति राम्रो बनाउने अभिलाषा राखेका छौँ।
त्यस्तै तारकेश्वर गाउँपालिकाको वडा नम्बर 2 मा रामचे चौर रहेको छ। गल्छी रसुवागढी केरुङ अन्तर्राष्ट्रिय मार्गको फराकिलो दृश्यावलोकन, छिमेकी गाउँपालिका तथा नगरपालिकाको प्रष्ट दृश्य देखिने यहाँको मुख्य विशेषता हो। आन्तरिक पर्यटकहरूका लागि महत्वपूर्ण रहन सक्ने यो चौरका लागि स्थानीय सरकारले विशेष योजना थाल्दैछ। पिकनिक स्पोट र दृश्य अवलोकनका लागि विकास गर्ने तयारी वडा तथा गाउँपालिकाको रहेको छ। यस्तै चौतारा गाउँ आइतबारे थान पनि आन्तरिक पर्यटकहरूका लागि उपयुक्त स्थान बन्न सक्ने देखिएको छ। यहाँ बालबच्चाका लागि खेल्ने पार्कको समेत अवधारणा स्थानीय सरकारले अघि सारेको छ। तारकेश्वर वडा नम्बर 2 का अध्यक्ष समरबहादुर आलेमगर।
हामीले चाहिँ एउटा पर्यटकीय स्थलको रूपमा चाहिँ त्यसलाई चाहिँ भोलि एउटा चाहिँ चिल्ड्रेन पार्क अथवा चाहिँ त्यसलाई एउटा चाहिँ पिकनिक स्पटको रूपमा चाहिँ त्यसलाई चाहिँ हामी चाहिँ त्यो चौतारा गाउँको चाहिँ तपाईँको चाहिँ त्यो स्थानलाई चाहिँ हामीले चाहिँ त्यो विकास गर्ने भन्ने हामीले चाहिँ योजना बनाएका छौँ।
तारकेश्वर गाउँपालिका वडा नम्बर 4 को बुधसिंहमा पर्ने नवदुर्गा भगवती मन्दिरको इतिहास पनि पुरानो छ। यो मन्दिर पृथ्वी नारायण शाहले राज्य एकीकरणको क्रममा स्थापना गरेको मान्यता यहाँका पाका व्यक्तिहरूको रहेको छ। कोटथुमका नामले परिचित यो स्थानमा हरेक वर्ष स्थापना काल जसै गरी उत्तिकै आस्था र श्रद्धाका साथ स्थानीयहरूले पूजा अर्चना र आराधना गर्दै आएका छन्। यहाँ बडा दशैंको घटस्थापनादेखि दशैं विसर्जनसम्म विशेष आराधना हुने गरेको छ। तारकेश्वर गाउँपालिका वडा नम्बर 4 का अध्यक्ष राममणि अधिकारी।
पृथ्वीनारायण शाहले गोर्खाबाट राज्य एकीकरणको अभियान सुरु गर्दै यो ठाउँमा आएपछि यो ठाउँका भद्रभलाजमीहरूलाई जम्मा गरेर कसैलाई थरी बनाउने, कसैलाई जिम्मेवार बनाउने, कसैलाई जिम्मेवारी टोलको जिम्मेवारी दिने, मुखिया दिने, यस्तो खालको चाहिँ स्थिति गरेर समाजलाई एकीकरण गरेको अवस्था जनताहरूबाट किंवदन्ती पाइन्छ। अनि त्यसैलाई आधार मानेर यो ठाउँमा अनवरत ढङ्गले पृथ्वीनारायण शाहको निर्देशनअनुसार हरेक वर्ष यो भगवतीको मन्दिरमा घटस्थापनादेखि यो विसर्जन, दसैँको विसर्जन गर्ने टिकाको दिनसम्म भव्य रूपले यो ठाउँमा पूजाआजा हुन्छ। यहाँका भक्तजनहरूको घुइँचो लाग्छ पूजाआजा गर्नको लागि।
यी बाहेकका विभिन्न स्थानहरू छन् जो तारकेश्वरमा रहेर पर्यटकहरूलाई स्वागत गरिरहेका छन्। वडा नम्बर 6 मा रहेको डाँडा खर्का गढीचौर, वडा नम्बर 1 को बनझाँक्री गुफा, तारा खस्ने भन्ज्याङ, पङदोसेको डाँडा लगायतका स्थान यहाँका पर्यटकीय स्थलहरू हुन्।
तारकेश्वर गाउँपालिकाले आन्तरिक आय स्रोतलाई बढाउन पर्यटकीय क्षेत्र निर्माणको लागि गर्न लागेको लगानी सम्बन्धी यो सामग्रीसँगै कार्यक्रमको निर्धारित समय सकिनै लागेको छ। कार्यक्रम न्युज क्लब आजलाई यति नै। हामी अर्को साता मुख्य घटनाक्रम र समाचार सामग्री लिएर आउनेछौँ। विभिन्न विषय र क्षेत्रमा भए गरेका राम्रा कुरा अनि नराम्रा कुरा पनि सङ्कलित समाचार, घटना र परिघटनाको प्रस्तुति रहने कार्यक्रम न्युज क्लबबाट अर्को श्रृङ्खलासम्मको लागि म उषा रेग्मी बिदा भएँ। नमस्कार।